यसलाई कसरी प्रयोग गर्ने, कसरी के गर्ने भन्ने कुरा उहाँले पहिला दुई चार शब्द भन्नुहुन्छ। दुई चार शब्द भनिसकेपछि उहाँले वितरण गर्नुहुनेछ र उहाँले मन्तव्य पछि दिनुहुनेछ। अहिले यसको बारेमा मात्रै दुईटा शब्द भनिदिनको लागि मैले
13,000 भत्ता मैले पाएको महिनाको मासिक भत्ताबाट यो 12-13 हजार परेको। अरू मैले 25-30 हजार मैले खर्च गरेर मेरो आफ्नै व्यक्तिगत रूपमा मैले पढेको स्कुल जैदी हो सतीढुङ्गामा, मैले त्यहीँ दिनुपर्छ भन्ने सोचिरहेको थिएँ। अनि पछि होइन, त्योभन्दा पनि यो बझिनीमा, यो बझिनी भन्ने ठाउँमा मैले पहिल्यै पनि चुनावमा आउँदा पनि मैले यहाँ केही गर्छु है, तपाईँहरूको दैनिक रूपमा मैले केही गर्छु भन्ने सोचिरहेको थिएँ। अनि पछि पनि फेरि अहिले पनि अनि खगराजसँग सल्लाह गरेँ, खगराज सरसँग, खगराज सरले होइन केन्द्र सर हाम्रो त यस्तो बिजोग छ, तपाईँले देख्नु भएकै छ, यसमा गरौँ न अहिले भनेर मैले अन्त भएको भए त्यो भत्ताले मात्र दिन्थेँ। यहाँ चाहिँ भत्ता बाहेक भत्ताभन्दा मैले डबल पैसा खर्च गरेर झोला, कपी, इरेजर, पेन्सिल लगायतका सामानहरू तपाईँलाई वितरण गर्छु। तपाईँहरूले यसलाई फ्रीको भनेर नफालिदिनु होला, यो मेरो पैसा परेको छ, तपाईँको पैसा नपरे पनि यसलाई बच्चाहरूलाई यसमा राम्रोसँग लेखाउन पढाउन सिकाउनु होला। अहिले तपाईँहरूलाई हामीले एक कुन्टा दिन्छौँ सबै चिजहरू, पछि सिद्धियो भने त्यो कपी लिएर आउनु होला। आएपछि खगराज सरले सबैले दिनुहुन्छ। यसमा पनि पुगेन भने म फेरि अर्को पैसा खर्च गरेर नि यो एक वर्षलाई मैले 75-76सम्मकोलाई मैले सबैले तपाईँलाई पुऱ्याउने छु। यो मैले बाचा गरेँ सरले, उसले पनि मैले यत्रो माझमा भनेकोलाई मैले फेरि पनि पैसा लगानी गर्न परे पनि यसले पुगिन्छ भने म फेरि लगानी गर्नेछु र तपाईँहरूलाई यहाँ पुऱ्याउने छु सरको माध्यमबाट। अनि यसलाई चाहिँ नस्यातिदिनु होला, नफालिदिनु होला। तपाईँहरूको बच्चाहरूलाई केही समस्या छ, केही छ भने पनि भन्नु होला। त्यसमा मैले के गर्न सक्छु, हाम्रो वार्डले के गर्न सक्छ, म एकदमै गर्ने बाचा गर्न चाहन्छु। मैले तपाईँहरूको लागि पहिला पनि कामहरू धेरै गरेको छु।
उता जाँदैछ।
नफाला है, राम्रोसँग लेखा है।
एकैछिन दुइटा एकैचोटि दिनु न।
ल लाउनु
अलि अगाडि आऊ, अलि अगाडि, यता यता हेर्न भन।
अङ्कललाई हेर है, मान्छे हेर।
त्यो एउटा हातले ऊ दुई ल यता
ल यो
यता हेर हामीलाई, यता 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 हेर्नु दिदी, यता हेर्नु।
ऊ हेर
सकै सकै दिनु न पहिला।
है, ऊ हेर। ल
यता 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 बाबु, यता आऊ त अलि यता।
यहाँ पनि छ है। ल ल यो कमी केही पनि हुन्न है दाइ, यो फाल्ने होइन फेरि है। ल राख्नुहोस् है सरलाई।
बच्चाले नि समाउनु। यता हेर मामा, त अङ्कललाई है, यता अङ्कललाई।
उता हेर त अङ्कललाई, ल है।
ल नमस्ते गर, नमस्ते।
यो पनि राम्रोसँग राखेर बच्चालाई राम्रोसँग पढाउनु पर्छ है। फेरि केही समस्या भयो भने न बच्चालाई पढाउने है। ल
यो झोला दाइलाई दिदीलाई होइन नि।
ओ रमेश, आफ्नो बच्चाको नाम आउँदा अभिभावकज्यूहरू अगाडि आउनु होला, विनम्र अनुरोध गरिन्छ।
ल राम्रो मान्छे बन्नु, असल बन्नु, ज्ञानी बन्नु है। ल दाजु ल खोइ त उहाँको अभिभावक खोइ।
यहाँ
ल ल नआत्तौ। ल बाउले पनि समाते हुन्छ
समाउ समाउ, दुईटा हातले राम्ररी।
नि भन्नुपर्छ है छोरो। ल जाऊ तिमी,
विजय दर्जी
तिमी सादा न। ल सादा ल यो देऊ लौ त।
त्यही झोला समातेर
ल
नमस्ते, बसे टिपेर लैजा।
कि छैन पेन्सिल
राजेश नेपाली।
यो तिमीले लाऊ। ल ल ल
माला लाउने कि होइन? भोलि यो माला लिएर है।
ल
दुई तले 7 कोठा,
हो गुड हो, कोही देखेर बसे नि हुन्छ। ल
अगाडि पछाडि बाटो भएको। त्यो हेरेरै कुरा गरौँ न फाइनल होइन।
ल अरू पनि खिचौँ न।
ल ल, यही बेला एक दुई पोत।
ए ल ल,
ल यहाँ सबै देखिनुपर्छ। ल म मम्मीलाई अघि अघि
ए छ छ।
उहाँहरूको भविष्य सुनौलो छ। उहाँहरूलाई हामीले के गर्नुपर्छ, उहाँहरूलाई हामीले जहिले पनि असल बाटो सिकाउनुपर्छ। बच्चाहरू भनेको एकदम ज्ञानी, उहाँहरू भनेको एउटा फुल हो। फुललाई अन्डालाई कस्तो बच्चा दिने, के दिने, कुनै अन्डालाई फुल बनाउने र अन्डा कोही त्यो बिग्रेको हुन्छ त्यो बनाउने भनेको तपाईँ हाम्रै हातमा हो। यहाँको पहिलो अभिभावक भनेको घर हो। तपाईँले जुन बाटो सिकाउनुहुन्छ त्यही बाटो बच्चाहरूले सिक्छ। तपाईँहरूले बेलुका भएपछि रक्सी खानुहुन्छ भने बच्चाले पनि त्यही रक्सी सिकेको हुन्छ। तर बेलुका बसी तपाईँले केही अध्ययन गर्नुहुन्छ, राम्रो कुरा सिकाउनुहुन्छ, यस्तो गर्ने होइन बाबु भन्नुहुन्छ भने त्यो कुरा बच्चाहरूले अनिवार्य सिकेको हुन्छ। मेरो आफ्नै पनि भन्नुहुन्छ भने मेरो बाबा मम्मीले रक्सी खानुहुन्न, मैले पनि रक्सी खान्न। त्यो भनेको मेरो बाबा मम्मीले रक्सी खानुहुन्थ्यो, हल्ला दिन्थ्यो भने म पनि त्यस्तै हुन्थेँ होला होइन। त्यो परिवारकै भनेको सबभन्दा पहिलो पाठशाला भनेको घर हो। त्यसपछि यो दोस्रो पाठशाला भनेको विद्यालय हो। विद्यालय भनेको हाम्रो एकदम यस्तो गरौँ न सर, यस्तो गरौँ न भन्ने तपाईँहरूले एकदम राम्रो मान्छे पाउनुभएको छ। खगराज सर, उस्तै यशोदा म्याडम, उस्तै अर्को सरहरू हुनुहुन्छ।
अझै यसलाई आधुनिक रूपमा बनाउनको लागि अझै यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्योमा हामीले सोचिरहेका छौँ। यसलाई मैले यो सामग्री मैले ऐनै भनिसकेँ, मैले यहाँ वितरण गर्छु भनेर सोचेकै थिइनँ। मैले चाहिँ यसो दिमाग गरेँ, म जहाँ पनि म गरिब र दलितकोमा पुग्ने मेरो लक्ष्य छ। यो जिन्दगीभरि म जहाँ पुग्छु गरिबको र दलितकोमा मात्र पुग्छु, दलितभित्र पनि गरिबकोमा पुग्छु, यो मेरो छुट्टै मान्यता छ। त मैले जे गर्न सक्छु त्यो गरिबकै माध्यमबाट गर्न सक्छु भन्ने मेरो भित्रीबाट आत्माबाट आउँछ। र मैले आफ्नै व्यक्तिगत लगानीबाट पनि मैले थुप्रो ठाउँमा काम गरेको छु, त्यसलाई मैले आफूले नै गर्न चाहन्छु। त्यस्तै हाम्रो लालबहादुर जी सरले भन्नुहुन्थ्यो, यो कार्यक्रम पहिलो एक वर्षको कार्यक्रम यहाँ हो मेरो। अब राज्यले तलब दिने भन्ने घोषणा गरेको छ, तलब दियो भने मैले एक वर्षमा 2-3 ठाउँमै गर्न सक्छु, मेरो 1-1.5 लाख रुपियाँ तलब हुन्छ। अहिले मेरो भत्ता जब 15,000 16,960 रुपियाँ मैले भत्ता बुझेको छु, तर मैले यत्रो सामान दिएको छु। तपाईँलाई थाहा छ यो झोलालाई कति पर्छ भनेर। मैले त्यो आफ्नै लगानीमा मैले व्यक्तिगत रूपमा मैले यहाँको लगेको पैसा पनि मैले 1 रुपियाँ मासेकै छैन, जस्तो लगेको छु त्यस्तै खोल्टीमा राखेको छु। मैले ब्यागमा लगेको ब्यागमै छ मेरो। मैले यो पैसा मैले सबाटको रूपमा पनि कति चलाएको छैन। मैले एउटा कुरा बुझ्नुहोस्, मैले नगरपालिकामा गएर मैले खाजा खान्न, मलाई दिन्छ भने पैसा ल्याऊ, नभए मैले राज्यको 1 रुपियाँ खान्न। यो मेरो अभियान हो, मैले यसमा स्वीकार्नुपर्छ। यो राज्यको पैसा खाएर राजनीति गर्दिनँ, राज्यको आफूले कमाउने हो। मैले काम गर्छु, मैले बागलुङमा पनि काम गर्छु, यहाँ पनि म आउँछु, मैले काम गरेर खाने हो। आफ्नो पेसा भनेको काम गरेर राजनीति भनेको सेवा हो भन्ने मेरो भित्रैबाट आउँछ। मैले मेरो जीवनभरि मैले राज्यको 1 रुपियाँ खान्न भनेको छु। अब भोलि बिहान के हुन्छ त्यो अवस्था जनाउँछ, तर अहिलेसम्मलाई यो 4 वर्ष 5 वर्षको कार्यकाल मैले जे पाउँछु तपाईँहरूकै गरिबको घरमा आउँछु, गरिबको झुप्रोमा आउँछु, यो मेरो बाचा हो। तपाईँहरूलाई एक वर्षलाई मैले यो सामान वितरण गरेँ, अर्को वर्ष पनि सम्भव भएछ र अलि बढी भएछ भने यहाँ आउँछु, नभए अर्को वर्ष अर्को ठाउँमा जान्छु। यो मेरो धारणा छ। तपाईँहरूले भन्नु होला। फेरि अरू साथीहरूलाई पनि मैले भन्दिनँ यस्तो बाँड्नुहोस् भन्दिनँ, आफ्नो बाध्यता हुन्छ, आफ्नो व्यवस्था हुन्छ। सबैलाई मैले आग्रह गर्न चाहन्छु, यो मेरो राम्रो काम भए पनि नराम्रो काम भए पनि तपाईँहरूले स्वीकारिदिनु होला। तपाईँहरूलाई मैले व्यावसायिक बनाउँछु भनेको छु। पहिला पनि मैले भाषणमा चुनावको डाँडामा पनि मैले व्यावसायिक बनाउँछु भनेको छु। तपाईँलाई मैले व्यवसाय एक दिन बनाएरै छोड्छु, त्यो मेरो लक्ष्य छ। ओडाले हामीले तपाईँहरूलाई सबैलाई व्यावसायिक बनाउँछौँ, कसरी हुन्छ भनेका छौँ। तपाईँहरू पनि यसो नयाँ कुराहरूको ज्ञान गर्ने, बटुल्ने, नयाँ कुराहरू सिक्ने, त्यसपछि भोलि बिहान बच्चाहरूलाई पनि नयाँ कुरा सिकाउने, बच्चाहरूलाई स्कुल पठाउने, सानो बच्चा छ भने समस्या केही छ भने भन्नुहोस् हामीलाई।